गृहमन्त्री गोर्खा पुगेका थिए साथीहरू। गोर्खामा चाहिँ उनले जनताको सामु आज चाहिँ भन्न नहुने कुरा भनिदिए। मैले तपाईहरूको काम 4-5 महिनामा पुरै गर्न सक्दैन, यदि त्यस्तो चाहिएको हो भने तपाईँको मत फिर्ता लग्नु, म त्यो गर्न सक्दैन भने। यो भन्नु कतिको जायज होला त? यो भन्नु हुँदैन थियो गृहमन्त्रीले, किनभने जनताले आश गरेर भोट दिएका हुन्। जनताले हाम्रो काम हाम्रो हितको लागि लड्छन् गर्छन् भएर सुदन गुरुङलाई भोट दिएका हुन् गोर्खाका जनताले। अब त्यहाँ गएर जनताकै सामु अगाडि त्यस्तरी भन्नु त सुदन गुरुङको अलिकति यो परिपक्व नभएर लाग्छ मलाई। भर्खरै राजनीतिमा छिरेका पहिलोपटक गृहमन्त्री, मन्त्री, सांसद जति भए पनि पहिलोपटक भएका थिए उनी। विगतमा कहिल्यै यो बोल्ने शैली कसरी अगाडि जनताको सामु अरू नेता जस्तो पुरानो नेता जस्तो छैनन्। अहिलेका धेरै सांसदहरू, नयाँ सांसदहरू जे मुखमा आयो फ्याट्ट बोलिदिँदैमा जनताको सामु नराम्रो बन्दै गएका छन्। सुदन गुरुङले अब 4-5 महिनामा गर्न त सक्दैनन्, सरकारले सक्दैन, जनताका सबै कुरा चाहेका कुरा 4-5 महिना त पुरा हुँदैन। त्यही पनि जनतालाई हाम्रो काम हुँदैछ, हाम्रो योजना छ, 5 वर्षसम्म योजना छ, त्यसमा चाहिँ हुन्छ। अहिले चाहिँ हामी जे जे छ त्यो त्यो गरिरहेछौँ भन्ने त हो नि त। अहिले गरिरहेछन् सुदन गुरुङ, एक्टिभ छन्, एउटा एक्टिभ भएर काम गरिरहेको एउटा मन्त्री भनेको सुदन गुरुङ, प्रतिभा रावल, यिनीहरूको नाम धेरै चर्चामा छ अहिले। भनेपछि सुदन गुरुङले तपाईँको मत फिर्ता लग्नुहोस्, म 4-5 महिनामा त्यस्तो तपाईँले भने जस्तै सबै गर्न सक्दैन भन्नु यो जनताको अगाडि चाहिँ उहाँ झुक्नु जस्तै हो कि साथीहरू। त्यसकारण यो सरकारले काम चाहिँ गर्ने 5 वर्षको योजना बनाएको छ, गर्दैछ, तर जनताको सामु यस्तो भन्नु हुँदैन।